हुन त राजनीतिक दलका नेताहरूले त्यसको बचाउ गरिराख्नु भएको छ, किन गर्नुभएको थाहा छैन। नियुक्ति पाउने मान्छे र दिने मान्छे पछाडि हटिसक्नुभयो, तर राजनीतिक दलका नेताहरूले चाहिँ के भने त्यसको बचाउ गर्दै हिँड्या देखिराखेको थियो असुहाउँदो तरिकाले। तर अब यो त प्रकट रूपमा सार्वजनिक भयो, त्यसको भागीदार बन्नुपर्छ कि पर्दैन?
भलै प्रधानमन्त्रीज्यूले मन्त्री राख्नुभयो होला होइन, तर त्यसमा पाँच दलीय गठबन्धनको सहमतिमा नै उहाँ नियुक्ति हुनुभएको हो। सहमति नहुन्जेलसम्म 3 महिना 86औँ दिनका दिन मन्त्री परिषद विस्तार भएको छ, हामी सबैलाई थाहा छ होइन। भनेपछि भागबन्डाका मिलेर सहमतिका आधारमा उहाँको जेठानलाई मन्त्री नियुक्त गरेको हो भन्ने कुरा सत्य हो।
सार्वजनिक भयो।
न्यायपालिकाको सिङ्गो विषय होइन, प्रधान न्यायाधीशसँग जोडिएको विषय हो। उहाँले आफ्नो जिम्मेवारी, नैतिकता, इतिहास र भविष्य सबै सम्झेर उहाँले मार्ग प्रशस्त गर्नु नै उहाँको लागि, समग्र न्यायपालिकाको लागि पनि त्यो सबभन्दा राम्रो विषय हुनेछ। र केही दिनमा मलाई लाग्छ एउटा निर्णायक कदम चालिन्छ होला।